दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको जेठो छोराले हाँकेको कार गम्भीर दुर्घटनामा केही तथ्य र प्रमाण फेला परेको प्रसंगबाट। दर्शक महानुभावहरू, कान्तिपुरका अध्यक्ष सिरोहियाको जेठो छोराले हाँकेको कार गम्भीर दुर्घटना भएको थियो। यो 2072 सालको कुरा हो। 2072 सालमा उक्त कार दुर्घटनामा के के भएको थियो यसबारेमा तपाईहरूले सम्पूर्ण विवरण हामीलाई राख्न आग्रह गर्नुभएको थियो। तपाईहरूमा आज यो समाचार सहित प्रस्तुत भएका छौँ। दर्शक महानुभावहरू, हुन त अहिले यो समाचार कहीँ कतै पनि भेटिँदैन। हामीले वेब आर्काइभबाट यो समाचार प्राप्त गरेका छौँ। त्यहाँबाट डिलिट गरिएको समाचार पनि हेर्न सकिन्छ। दर्शक महानुभावहरू, आखिर त्यो दिन सम्भव सिरोहियाले चलाएको गाडी कसरी दुर्घटना भएको थियो, त्यो गाडीमा कति व्यक्ति थिए र त्यो भयानक कार दुर्घटना कसरी लुकाइयो, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, आर्थिक दैनिकले 2072 मङ्सिर 26 गते बिहान 7:53 यो समाचार लेखेको छ। दर्शक महानुभावहरू, शनिबार बिहान करिब 4:45 बजे माइतीघर मण्डलामा बा 12 च 6100 नम्बरको भक्सवान कम्पनीको सेतो रङको निजी कार गम्भीर दुर्घटनामा परेको छ। दर्शक महानुभावहरू, आर्थिक दैनिकले लेखेको उक्त समाचारको विवरण तपाईहरूलाई हामीले अहिले सुनाइरहेका छौँ। यस सम्बन्धी बयानमा के के भनेका छन् यस सम्बन्धी पनि तपाईँहरूमाझ केही विवरण राख्नेछौँ। चालकले अत्याधिक मदिरा सेवन गरेर गाडी चलाएको कारण अनियन्त्रित भई भएको कार दुर्घटनामा 4 जना घाइते भएको सुरक्षा स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार बिहान करिब 3:45 बजे 4 जना व्यक्ति चढेको सेतो कार थापाथलीको नर्विक अस्पताल अगाडि केही बेर रोकिएको थियो। उक्त स्थानमा आउँदा पनि सो कार अनियन्त्रित भएर आएको थियो। त्यहाँबाट अगाडि बढ्ने क्रममा उक्त कार अनियन्त्रित भई सडक पेटीमा चढेको थियो। कार सडक पेटीमा चढेपछि रिक्सामा चिया पसल गर्ने तथा चिया पिइरहेकाहरूको भागदौड भएको थियो। त्यसपछि सो कार नरोकी थापाथली चोकबाट माइतीघर मण्डलातर्फ तीव्र गतिमा हुइकिएको थियो। कार अनियन्त्रित भएर अगाडि बढ्दा माइतीघर मण्डलामा सडक किनारामा रहेको सोलर प्यानलमा राखेको पोललाई ठक्कर दिएर सडक पेटीमै सिमेन्टले निर्माण गरिएको पिलरमा ठोकिँदा कार सडकमा 3 बल्ड्याङ भएको थियो। उक्त कारमा चालक सहित 2 पुरुष र 2 महिला रहेको सुरक्षा स्रोतले जानकारी दिएको छ। उक्त समाचारमा भनिएको छ, दुर्घटनामा परेको कार कान्तिपुर पब्लिकेसन प्रणालीका अध्यक्ष कैलाश सिरोहियाका जेठा छोरा सम्भव सिरोहियाको रहेको जानकारी स्रोतले दिएको छ। कारमा रहेका अर्का पुरुष व्यक्ति बाफलका सौरभ माली भए पनि सुरक्षा स्रोतले ती दुई व्यक्तिको नाम भने बताउन चाहेन। कार सौरभ आफैले हाँकेका थिए, केटीको नाम बताउन मिल्दैन, सुरक्षा स्रोतले भन्यो। कैलाश सिरोहियाका जेठा छोरा सम्भवले चलाएको कार गम्भीर दुर्घटनामा परेको हो। स्रोतका अनुसार उक्त कार कैलाशले छोरालाई जन्मदिनको उपहार स्वरूप दिएका थिए। थापाथलीको चिया पसलमा ठक्कर दिन खोज्दा भागेको उक्त कारको बारेमा प्रहरी कन्ट्रोल रुममा चिया पसले वा बटुवाहरूले खबर गर्ने तयारी गर्दा गर्दै 2 मिनेटमै माइतीघर मण्डलामा दुर्घटनामा परेको थियो। विभत्स तरिकाले दुर्घटना भएको उक्त कार सडकमा उत्तानो परेको देखेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारण र प्रहरीले उक्त कारमा रहेका युवा युवतीहरूलाई उद्धार गरेर नर्विक अस्पताल पुर्याएको थियो। अस्पताल पुग्ने बित्तिकै घाइतेहरूलाई प्रहरीले सोधपुछ गर्ने क्रम र सिरोहिया र मालीले दुवैजना केटी आफ्नो गर्लफ्रेन्ड रहेको बताएको स्रोतले जानकारी दियो। दुर्घटनामा परेका चालकको परिचय पत्र तथा उनको हैसियत बुझ्दै अस्पतालको प्रहरीले माथिल्लो निकायमा रिपोर्ट गरेपछि करिब 10 मिनेटमा क्रेन र र्याकर लिएर प्रहरीको जम्बो टोली घटनास्थलमा पुगेर हतार हतार उक्त कार हटाएको थियो। स्रोतका अनुसार उक्त दुर्घटनाबाट टायर समेत खुस्किएको गाडीलाई क्रेनले उचालेर र्याकमा राख्दा कारभित्रबाट 4-5वटा मदिरा र बियरका बोतल भुइँमा छरपष्ट भएका थिए भने घाइतेहरूको रगत बाटोको भुइँसम्म लतपतिएको थियो। दर्शक महानुभावहरू, त्यहाँ कारको तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। कार उठाइसकेपछि प्रहरीको अर्को टोलीले हतार हतार कुचो लगाएर सडक सफा गर्दै सडकमा लतपतिको रगत समेत पुछपाछ गरेर घटनास्थललाई पूर्ववत अवस्थामा ठिकठाक पारेका थिए। माइतीघरको उक्त विभत्स एवं रहस्यमय कार दुर्घटना सम्बन्धमा प्रहरीले पनि मुख खोल्न चाहेको छैन। उक्त दुर्घटनाको विषयमा जानकारी लिन खोज्दा उपत्यकाको ट्राफिक व्यवस्थापनको जिम्मेवारी लिएको महानगर ट्राफिक प्रहरी महाशाखा प्रमुख डीआईजी जयबहादुर चन्दले आफूलाई उक्त घटनाको सम्बन्धमा कार्यालयबाट सामान्य रिपोर्ट गरेको र आफू घरमा भएको कारण विस्तृत विवरण दिन नसक्ने उति बेला बताएका थिए। उनले उक्त घटना खासै ठूलो दुर्घटना नभएको दावी गरे पनि आर्थिक दैनिकलाई प्राप्त उक्त दुर्घटनाको तस्बिरले भने उक्त दुर्घटना भयानक रहेको प्रष्ट हुन्छ। सामान्य दुर्घटनामा पनि मिडियाहरूलाई प्रेस रिलिज पठाउने ट्राफिक महाशाखाले उक्त घटना लुकाउन खोज्नु निकै अर्थपूर्ण देखिएको छ भन्दै उक्त आर्थिक दैनिकको समाचारमा लेखिएको छ। त्यसैगरी नागरिक दैनिकले पनि यसबारेमा एउटा समाचार लेखेको थियो। गृह प्रशासनले माइतीघर मण्डलामा शनिबार बिहान भएको एउटा जाने जानेसम्मको गम्भीर सडक घटनालाई गुपचुप राखेको छ भन्दै नागरिक दैनिकमा समेत समाचार लेखेको थियो। केही समयपछि त्यो समाचार उक्त पोर्टलबाट हट्यो र प्रहरीले दुर्घटनापछि गरिने सामान्यतः अनिवार्य प्रक्रिया समेत मिचेर त्यस सम्बन्धी सूचना गोप्य राख्न खोजेको बताइएको छ। अनियन्त्रित गाडी थापाथलीबाट हुइकिँदै माइतीघर मण्डला घुमेर थापाथलीतिर मोडिन खोज्दा दुर्घटना भई उत्तानो परेको त्यहाँका स्थानीयले अथवा त्यहाँ रहेका व्यक्तिहरूले देखेका थिए। दुर्घटनाका प्रत्यक्षदर्शीका अनुसार गाडीमा दुई पुरुष र दुई महिला रहे पनि महिलाको परिचय प्रहरीले गोप्य राखेको छ। घाइतेलाई तत्कालै नर्विक अस्पतालमा लगेर भर्ना गरी पनि अर्कै व्यक्तिको नाममा भर्ना गरिएको पनि खुलेको छ। प्रहरीसँग दुर्घटनाको अहिलेसम्म कुनै पनि रेकर्ड छैन। त्यहाँ वरपर चारैतिर सीसीटीभी राखिएको छ। त्यो दिन बिहान कार दुर्घटनाको समयको त्यहाँ सीसीटीभी फुटेज कुनै समयमा अथवा कुनै टाइममा पनि देखिँदैन। त्यो सीसीटीभी फुटेज कहाँ गयो, कसले लुकायो, यसबारेमा कसैलाई पनि थाहा छैन। यति धेरै हिन्ट्सका बावजुद पनि नागरिक दैनिकले भने उक्त समाचारमा नाम किट्न डराएको देखिन्छ। यसअघि नै आर्थिक दैनिकले दुर्घटनामा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैयाको छोरा सम्भव सुरैयाको परेको समाचार भन्दै छापिसकेको थियो भने त्यसपछि नागरिक दैनिकले उक्त समाचार छापेको थियो। दुर्घटनामा परेर बिग्रिएको गाडी मर्मत गर्ने स्थानमा समेत पुगेर फोटो खिच्न भ्याएको छ भने स्टेडियममा इयरब्याग निस्केको, कच्चाकुचुक भएको र सिसा फुटेको अवस्थामा फेला परेको समेत लेखिएको छ। दुर्घटनाको सीसीटीभी फुटेज हात पार्ने प्रयास नागरिकले गरेको समाचारको अंशले समेत देखाउँछ। दर्शक महानुभावहरू, घटना सम्बन्धी सीसीटीभी क्यामेरा रेकर्ड समेत माग्दा प्रहरीका जिम्मेवार अधिकारीले त्यहाँ त्यति बेला अँध्यारो हुने भएकाले केही पनि नदेखिएको दावी गरेका छन्। तर घटनास्थल सोलर बत्तीले उज्यालो छ। त्यहाँ वरपर राति पनि बत्तीले उज्यालो हुन्छ। उज्यालोमा पनि सीसीटीभी फुटेजमा कसरी अँध्यारो आउँछ, यो भने अचम्मको विषय छ। महानगरीय प्रहरी आयुक्तको कार्यालयको दैनिक घटना विवरण र ट्राफिक महाशाखामा समेत दुर्घटनाको कुनै रेकर्ड नै छैन। सवारी दुर्घटनापछि चालकले मादक पदार्थ सेवन गरे वा नगरेको जाँच समेत नगरी व्यक्तिगत दुर्घटना भन्दै गुपचुप राख्ने प्रयास भइरहेको छ। दर्शक महानुभावहरू, अहिले कुनै व्यक्तिले मदिरा पिएर गाडी चलाएको छ अथवा दुर्घटना नभएकै भरमा पनि उहाँलाई कारवाही गरिन्छ। त्यति बेलामा उनले अथवा कैलाश सुरैयाका जेठा छोरा सम्भव सुरैयाले मादक पदार्थ सेवन गरेर गाडी चलाएको र साथमा गाडी दुर्घटनामा समेत पारेको र एकजनाको मृत्यु भएको समेत बताइएको छ। तर मृत्यु भएको हो कि होइन भन्ने यसबारेमा तथ्यगत प्रमाण भने छैन। यद्यपि गाडी चलाएर एक्सिडेन्ट भएको छ, चालकले मादक पदार्थ सेवन गरेका छन् र गाडीबाट बियरका बोतल अथवा मदिराका बोतलहरू पनि फेला परेका छन्। यति प्रमाण फेला पर्दा समेत प्रहरीले त्यति बेलामा कारवाही किन नगरेको, मादक पदार्थ सेवन सम्बन्धी उनलाई कारवाही हुनुपर्ने थियो। त्यसको पछिल्लो दिन नै दुर्घटनामा परेका र घाइते भएका भनिएका सम्भव सुरैयाले आफ्नो फेसबुकमा त्यही दिन राति आइतबार फिलिङ ह्याप्पी भन्दै कुल फोटो समेत पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, यत्रो घटना हुँदा समेत नर्मलमा फेसबुकमा फिलिङ ह्याप्पी भन्दै सामाजिक सञ्जालमा फोटो पोस्ट गरेको समेत पाइएको छ। दर्शक महानुभावहरू, उक्त फोटो तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? अहिले गृहमन्त्री रवि लामिछानेमाथि यो दुर्घटना बारेमा अथवा यो घटना बारेमा छानबिन गर्न दबाब बढेको छ र गृहमन्त्री रवि लामिछानेले भने अहिलेसम्म यसबारेमा केही पनि जवाब दिएका छैनन्। केही समय अगाडि उनको गृहमन्त्री पद गएका बेलामा यो समाचार बारेमा उनले पत्रकार सम्मेलनमा बोलेका थिए र अहिले गृहमन्त्री मातहतमा उनी छन् र सबै प्रहरी कर्मचारी उनको मुठीमा छन्। उनले चाहे भने यो छिटै छानबिन गर्न सक्छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्समा बताउन भने नबिर्सनुहोला। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले थप कागज पत्र झिकाएको छ। न्यायाधीशहरू मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले आज सुनवाई सकेपछि उक्त प्रकरणमा थप कागज पत्र मगाउन आदेश गरेको हो। न्यायाधीशहरूको इजलासले जिल्ला प्रहरी कार्यालय कास्कीमा सहकारी ठगी प्रकरणमा दर्ता गरिएको उजुरी दर्ता किताब, कास्की प्रहरीमै दर्ता भएको अभियोग पत्र, सरकारी वकिल कार्यालय रूपन्देहीमा दर्ता गरिएको अभियोग पत्र पनि झिकाउन आदेश दिएको छ। त्यसैगरी सर्वोच्च अदालतले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन समेत झिकाउन भनेको छ। अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले संसदमा बोलेका कुराको प्रमाणित प्रतिलिपि पनि मगाएको छ भने यसअघि जेठ 20 गते न्यायाधीश श्रेष्ठको एकल इजलासले सहकारी ठगी प्रकरणमा गृहमन्त्री विरुद्ध परेको रिटलाई अग्राधिकार प्रदान गरी अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो भने सर्वोच्चले कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत ठगी बारेमा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको जाहेरी प्रतिको प्रतिलिपि समेत त्यही बेलामा झिकाएको थियो। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा रवि लामिछाने विरुद्ध सहकारी ठगीको कुनै पनि मुद्दा भने छैन भन्दै महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले दिएको पत्र खारेज गर्न माग समेत गरिएको थियो। रिटमा महाधिवक्ता कार्यालय महाधिवक्ता डाक्टर दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई पनि विपक्षी बनाइएको थियो। दर्शक महानुभावहरू, गृहमन्त्री विरुद्धको मुद्दामा थप कागज पत्र झिकाउन सर्वोच्चले आदेश गरेको छ र साथमा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न परेको उक्त मुद्दामा अदालतले यस्तो आदेश दिएको छ।
क्रिकेटर सन्दीप लामिछाने विश्वकप क्रिकेट वेस्ट इन्डिजमा हुने खेलहरूमा सहभागी हुने भएका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काका अनुसार वेस्ट इन्डिजमा हुने खेलमा लामिछाने राष्ट्रिय क्रिकेट टोलीमा समावेश भएर खेल्नेछन्। लामिछाने वेस्ट इन्डिजमा पुगिसकेका छन्। आइसिसीको समन्वयमा लामिछानेको वेस्ट इन्डिजमा हुने खेल खेल्नको लागि वेस्ट इन्डिज पुगेको क्यानले जनाएको छ भने लामिछानेले प्रत्येक जीसीको स्थान लिनेछन्। उनले वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बंगलादेश विरुद्ध खेल खेल्नेछन्। विश्वकप क्रिकेट 2024 का खेलहरू अमेरिका र वेस्ट इन्डिजमा भइरहेका छन्। नेपाली राष्ट्रिय टोलीका सदस्यहरू अमेरिका गएर खेलिरहे पनि सन्दीपलाई अमेरिकाले भिसा दिएको थिएन। यसअघि नेपालले पहिलो खेल अमेरिकाको डालसमा नेदरल्यान्डसँग खेलेको थियो भने दोस्रो खेल बुधबार बिहान न्युयोर्कमा श्रीलङ्कासँग खेलिँदैछ। त्यसपछि थप दुई खेलका लागि नेपाल वेस्ट इन्डिज जानेछ। यसबारेमा सन्दीप लामिछाने पनि बोलेका छन्। दर्शक महानुभावहरू, सन्दीपले टी20 विश्वकपमा सहभागी हुन वेस्ट इन्डिज पुगेका छन् र सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू वेस्ट इन्डिज पुगेको जानकारी समेत गराइसकेका छन्। उनले लेखेका छन्, मलाई अमेरिकाको भिसा प्राप्त गर्न सहयोग गरेकोमा सर्वप्रथम म नेपाल सरकार, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट संघ क्यानलाई धन्यवाद दिन चाहन्छु, तर दुर्भाग्यवश त्यो सफल हुन सकेन। उनले भनेका छन्, तर ती सबै कुरालाई पन्छाएर म अब वेस्ट इन्डिजमा अन्तिम दुई खेलका लागि राष्ट्रिय टोलीमा आबद्ध छु र मेरो सपना र सबै क्रिकेट प्रेमीहरूको सपना पूरा गर्न तत्पर छु। उनले थप लेखेका छन्, मेरो सहयात्रालाई सम्भव बनाउनका लागि हाम्रा अध्यक्ष चतुरबहादुर चन्द सर, सचिव तथा मेरो प्यारो पारस खड्का दाई, मेरो वकिल सरोज घिमिरे दाई, विनोद दास दाई र प्रबल दाई र प्रिय बालकृष्ण दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। चतुरबहादुर चन्द र पारस खड्काको छवि धुमिल बनाउने प्रयासबाट आफू दुखी भएको पनि उनले बताएका छन् र क्यान र नेपाली क्रिकेटको छवि खराब पार्ने अथवा खराब गर्ने प्रोपोगान्डाको पछि नलाग्न पनि उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, संघका केही सदस्य र व्यक्तिगत लाभका लागि नेपाली क्रिकेटलाई बदनाम गराउँदैछन् भन्दै पारस खड्काले बताएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले आफ्नो व्यक्तिगत लाभ र प्रयोजन हत्याउने उद्देश्यसहित संघभित्रका केही सदस्यहरू लागि परेको आरोप लगाएका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै खड्काले यसबारेमा कानुनी उपचार खोजिने चेतावनी समेत दिएका हुन्। खड्काले लेखेका छन्, कैयौं चुनौती र कठिनाइहरूलाई चिर्दै नेपाल क्रिकेटको दिगो विकास र विस्तारतर्फ नेपाल क्रिकेट संघ चलिरहेको समय आफैमा महत्त्वपूर्ण रहेको छ। यद्यपि यी सबैका बीच संघका अध्यक्ष, सचिव लगायत सिंगो संस्था र समग्र नेपाली क्रिकेटलाई नै बदनाम गराउँदै आफ्नो व्यक्तिगत लाभ र प्रयोजन हत्याउने उद्देश्यसहित यसै संघका भित्रका केही सदस्यहरूले हरसम्भव प्रयास गरिरहनु भएको कार्य आफैमा दुखद हो। उनले नेपाली क्रिकेटका सम्पूर्ण समर्थकलाई समेत यस प्रकारका व्यक्तिगत राजनीतिक लाभका लागि गरिएका फलविहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपको सक्दो हौसला प्रदान गरिदिनु हुन समेत अनुरोध गरेका छन्। यसबीचमा मैले 20 वर्षदेखिको लागि खेलाडीका रूपमा कमाएको व्यक्तिगत प्रतिष्ठा मात्र नभई संघको गरिमामाथि नै आँच आउने गरी केही पदीय लाभ लिनका निमित्त अनर्गल र आधारहीन वक्तव्यहरूको बाटो रोजेर नेपाली क्रिकेटमा फैलाउन खोजिएको अराजकताको उचित छानबिन सहित संस्थागत पद्धतिबाट छिट्टै नै कानुनी उपचार समेत खोजिनेछ भन्दै उनले भनेका छन्। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, हिजो बेलुका भएको भेटमा प्रधानमन्त्री प्रचण्डले लगातार तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्रीको पदभार ग्रहण गरेकोमा समकक्षी मोदीलाई बधाई दिएका थिए। साथै उनको तेस्रो कार्यकालमा नेपाल र भारत बीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास पनि व्यक्त गरेका थिए। भेटमा उनीहरूबीच नेपाल र भारतबीच रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा उनीहरूबीच विगतमा भएका समझदारी एवं सम्झौताहरूको विषयमा विचार विमर्श भएको थियो। प्रधानमन्त्री प्रचण्डले हिजो साँझ भएको शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। दर्शक महानुभावहरू, सीमा विवाद बारेमा छलफल हुने आशा गरिएको थियो, तर यसबारेमा छलफल नभएको बताइएको छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग समेत शिष्टाचार भेटवार्ता गरेका छन्। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आज प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति मुर्मुसँग समेत भेटवार्ता गरेका हुन् र त्यसमा समेत दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउने विषयमा समेत कुराकानी भएको बताइएको छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले नवनियुक्त भारतीय संघीय मन्त्री एस जयशंकरसँग समेत भेटवार्ता गरेका छन्। भेटमा द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र विगतमा भएका सम्झौता एवं समझदारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको बताइएको छ। यद्यपि नेपाललाई फाइदा हुने अथवा नेपालका सीमा विवाद बारेमा अथवा महत्त्वपूर्ण विषयमा कुनै पनि विषयमा छलफल नभएको बताइएको छ। दर्शक महानुभावहरू, भारत भ्रमण गएर पनि सीमा विवाद बारेमा अथवा ठूला ठूला विषय रहेका थिए, त्यसबारेमा केही पनि छलफल भएको छैन। यसबारेमा तपाईहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज मनसुन भित्रिएको जानकारी दिएको छ। हाल कोशी प्रदेशमा केन्द्रित रहेको मनसुन नेपालका अन्य भूभागमा केही दिनभित्रै क्रमिक रूपमा फैलिँदै जाने बताइएको छ। नेपालमा दक्षिण हिन्द महासागर, भारतको केरला, बंगालको खाडी, सिक्किम हुँदै नेपालको ताप्लेजुङ, इलामतर्फबाट मनसुन नेपाल प्रवेश गर्छ। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। यद्यपि कहिलेकाहीँ सरदर मितिभन्दा ढिलो चाँडो पनि हुने गर्दछ।
गत वर्ष नेपालमा 124 दिनसम्म रहेर 28 असोजमा मनसुन बाहिरिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी 31 जेठमा भित्रिएको मनसुन 13 दिन ढिलो हुँदै बाहिरिएको थियो। मौसम पूर्वानुमान महाशाखाका मौसमित सञ्जीव अधिकारीले आज कोशी प्रदेशमा मनसुन भित्रिए पनि नेपालको सुदूरपश्चिम प्रदेशमा फैलिन भने अझै केही दिन लाग्ने बताएका छन्। र दर्शक महानुभावहरू, आज वर्षाको सम्भावना कुन कुन प्रदेशमा रहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी गराउँ। हाल नेपालमा स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यूनचापी प्रणाली क्षेत्रको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली भई कोशी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भएको छ भने त्यसैगरी दर्शक महानुभावहरू, आज राति कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। दर्शक महानुभावहरू, सरकारले यही असार 7 गते विश्व योग दिवस मनाउने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले महिला सशक्तिकरणका लागि योग भन्ने आदर्श वाक्यका साथ सरकारी स्तरमै विश्व योग दिवस मनाउने निर्णय गरेको भने बैठकले प्रदेश र स्थानीय तहमा समेत योग दिवस मनाउन पत्राचार गर्ने निर्णय गरेको छ। विद्यालय स्तरमा दिवस मनाउन सबै शिक्षा विकास तथा समन्वय इकाइ मार्फत विद्यालयलाई अनुरोध गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ भने योग ध्यानसँग सम्बन्धित संस्थालाई योग ध्यानका कार्यक्रम सञ्चालन गरी दिवस मनाउन अनुरोध गर्ने मूल समारोह समितिले जनाएको छ। असार 7 गते हुने मूल कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा एसओएस स्कुल सानोठिमी भक्तपुरको प्राङ्गणमा र यस सञ्चालन र तथा व्यवस्थापनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जिम्मेवारी समेत दिएको छ। विशेष गरी सरकारले असार 7 गते विश्व योग दिवस मनाउने भएको छ। काठमाडौँ महानगरपालिकाले चारवटा सामुदायिक विद्यालयको भाडामा लगाएका 61 सटरमा ताला लगाएको छ। काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुखको सचिवालय र महानगर प्रहरी बलको टोलीले आज विद्यालयमा पुगेर व्यावसायिक प्रायोजनमा लगाएका सटर तथा टहरामा ताला लगाएको हो। दर्शक महानुभावहरू, यसरी ताला लगाएका सटरहरूमध्ये रामशाहपथमा रहेको पद्मदेव माध्यमिक विद्यालयका 17, बागबजार स्थित शहीद शुक्र माविका 22, विजय स्मारक मावि दिल्ली बजारका 8 र पदमकन्या मावि दिल्ली बजारले भाडामा लगाएका 14वटा सटरमा ताला लगाएको शिक्षा अधिकृत इन्द्रप्रसाद दाहालले जानकारी दिएका छन्। र दर्शक महानुभावहरू, आज अन्य विद्यालयमा व्यावसायिक प्रयोजनका लागि भाडामा दिएका सटरहरूमा ताला लगाइएको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जानकारी दिँदै भनेका छन्, विद्यालय विद्यार्थीहरूका लागि हो, त्यहाँ पसल थाप्नका लागि होइन भन्दै बताएका छन्। त्यहाँ विद्यार्थीको संस्थाका लागि जे जे गर्नुपर्छ गरौँला, संस्थाका लागि जे जे काम गर्नुपर्छ गरिनुपर्छ, त्यहाँ सटर खोल्न पाइँदैन भन्दै बालेन शाहले बताउनु भएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले निजी वनको दिगो व्यवस्थापन अति आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा पारिवारिक निजी वन संघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुक काष्ठ र गैर काष्ठ वन पैदावारको सहज आपूर्तिको व्यवस्था गर्न सके देश आर्थिक समृद्धि र विकासमा टेवा पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले बढ्दो बसाइसराई, महत्त्वपूर्ण जैविक विविधता क्षेत्र वरपर बढ्दो अव्यवस्थित सहजीकरण, जनताको पूर्वाधार विकासप्रतिको तीव्र चाहना र आवश्यक जल तथा वायु प्रदूषण, जलवायु परिवर्तनका कारणले हुने गरेको अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि आदि संरक्षण र दिगो विकासका लागि विद्यमान चुनौतीहरू चिर्न सबै सरकारवाला पक्ष सचेत र सावधान हुँदै दत्तचित्त भई अघि बढ्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद सुरेश कुमार आलेमगरले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बचाउनका लागि संसद विघटन गरेको भनी दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले नयाँ सत्ता समीकरण बनाएर हिँडिरहेका बेलामा त्यस्तो कुरा नकोट्याउनु उपयुक्त हुने धारणा राखेका हुन् भनी सांसद आलेमगरले आफू समेत बस्ने साझा घर भत्काए जसरी ओलीले पार्टीमा झगडा भयो भनेर प्रतिनिधि सभा विघटन गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। सांसद आलेमगरले केही दिनअघि प्रतिनिधि सभा विघटनलाई जस्टिफाई गर्ने कुराहरू पनि भए। हुन त हरेक कुराको सन्दर्भ हुन्छ, त्यसको औचित्य र उपदेयता हुन्छ, त्यो घटना बितिसकेको छ, तर यहाँ उठेको हुनाले केही कुरा गर्न चाहे भन्दै उनले यसको विरोध समेत गरेका छन्। संसद विघटनको कुरा नकोट्याएको भए हुन्थ्यो भन्दै ओलीलाई आलेले सुझाव दिएका हुन्। हिजो तोलाको 4000 रुपियाँले घटेको सुनको भाउ भने आज स्थिर रहेको छ। शनिबार अन्तर्राष्ट्रिय बजारमा गिरावटसँगै आइतबार एकै दिन 4000ले घटेको थियो भने तर आइतबार अन्तर्राष्ट्रिय बजारमा बन्द हुने सुन कारोबारले आज नेपाली बजारमा आइतबारकै मूल्यमा सुन कारोबार भइरहेको छ। दर्शक महानुभावहरू, आज छापावाला सुनको मूल्य तोलामा 1,41,000मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो पनि सोही मूल्यमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन तोलाको 1,40,300 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य पनि स्थिर छ। हिजो तोलाको 1825 रुपियाँमा रहेको चाँदीको मूल्य आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सरकार विस्तारको तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सुदूरपश्चिम सरकार विस्तारका लागि समझदारी जुटेपछि मुख्यमन्त्री सोडारीले सरकार विस्तारको तयारी गरेका हुन्। नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीलाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले सरकारमा सामेल नहुने अडानमा थियो भने शीर्ष तहमा समझदारीपछि एमाले सरकारमा सामेल हुन तयार भएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारमा सामेल हुने 3 मन्त्रीको नाम टुङ्गो लगाएको छ भने नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक सुरेन्द्र बहादुर पालको नेतृत्वमा सुदूरपश्चिम प्रदेशमा सरकारमा सामेल हुने भएको छ। एमाले दावी गरिरहेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जिम्मेवारी पालले पाउनेछन् भने यस्तै एमाले सांसद वीरबहादुर थापा र हिरा सार्कीलाई सरकारमा पठाउने एमाले तयारी गरेको प्रमुख सचेतक पालले बताउनुभयो। यस्तै 3 मन्त्रालय पाएको नेकपा माओवादी केन्द्रले भने अझै 3 मन्त्रीको नाम टुङ्गो लगाएको छैन। माओवादीबाट ओमविक्रम भाट, अक्कल रावल, शिवसिंह ओली र लक्ष्मी विक मन्त्रीका दावेदार छन्। यस्तै यसअघि कंग्रेस नेतृत्वको सरकारमा मन्त्री रहेका रमेश धामी र झपट साउद पनि दोहोरिन खोजिरहेका छन्। गण्डकी प्रदेशकै सबैभन्दा ठूलो सहकारी घोटाला भएको पोखराको प्राइम बहुउद्देश्य सहकारी ठगी प्रकरणमा 66 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। विज्ञको वित्तीय विश्लेषण, प्रहरीको अनुसन्धान प्रतिवेदन, जिल्ला सरकारी वकिलको कार्यालयले 1 अर्ब 57 करोड 15 रुपैयाँ बिगो र 12 वर्षसम्म जेल सजायको मागदाबीसहित 66 जना विरुद्ध आइतबार मुद्दा दायर गरेको छ। सहकारीका प्रमुख कार्यकारी निर्देशक सुरेन्द्र मणि र व्यवस्थापक निरु थापाको योजनामा नागरिकले राखेको बचत, व्यक्तिगत घर जग्गा किन्ने फर्जी खात खोलेर रकम मिनामिना गर्ने, एजेन्ट नै राखेर मिटर ब्याजमा लगाउने तथा ऋणीबाट घर जग्गा उठाउने जस्ता कार्य गर्ने सञ्चालक, मिटर ब्याजी र सरकारी कर्मचारीलाई समेत मुद्दा लगाइएको छ। प्राइम सहकारी ठगीमा 1 अर्ब 17 करोड बिगो मागदाबी सहित 66 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। संविधानको धारा 168 को 3 बमोजिम सर्वोच्च अदालतको आदेशबाट गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त भएका सुरेन्द्र राज पाण्डेले आज विश्वासको मत दिँदैछन्। तर सबैभन्दा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका उनले विश्वासको मत पाउन मुस्किल देखिएको छ। 60 सदस्यीय प्रदेशसभामा पाण्डेले विश्वासको मत प्राप्त गर्न 31 मत आवश्यक पर्छ। अहिले कंग्रेससँग जम्मा 27 मत रहेका छन् भने बहुमतका लागि पाण्डेलाई राप्रपासहित स्वतन्त्र एक र नेसपाका एक सांसदले मत दिनुपर्ने हुन्छ। यी तिनै पक्ष बहुमत पुग्ने अवस्था भए मात्र विश्वासको मत दिने अडानमा रहेकाले मुख्यमन्त्री पाण्डे अप्ठ्यारोमा परेका छन्। प्रदेशसभामा 2 सिट रहेको राप्रपाले बहुमत पुग्ने अवस्थामा मात्र विश्वासको मत दिने बताएको छ। राप्रपाका प्रचार विभाग प्रमुख तथा प्रवक्ता मोहन कुमार श्रेष्ठले बहुमत पुग्ने अवस्थामा मात्र मुख्यमन्त्रीलाई पार्टीले मत दिने स्पष्ट समेत पारेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले दुई देशमा गैरआवासीय राजदूत नियुक्त गरेका छन्। राष्ट्रपतिले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम स्विजरल्यान्डका लागि नेपाली राजदूत रामप्रसाद सुवेदीलाई सान मारिनोका लागि गैरआवासीय नेपाली राजदूत पदमा नियुक्त गरेका छन्। यस्तै राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्कका लागि स्थायी प्रतिनिधि लोकबहादुर थापालाई गणतन्त्र निकारागुआको गैरआवासीय राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जबरजस्ती करणी अभियोगमा फरार भएका मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कार्यरत उपसचिव रूपेश कुमार शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। शाहले गत शनिबार नै धनुषा प्रहरीमा आत्मसमर्पण गरेको प्रहरी स्रोतले जानकारी गराएको छ। गत माघ 18 गते शाहले मधेस भवनभित्र रहेको सरकारी कर्मचारी क्वार्टरमा राति 10:30 बजेतिर भगवानको प्रसाद भन्दै पेडामा नशालु पदार्थ मिसाएर खाना दिएर बेहोस बनाई महिलालाई बलात्कार गरेको आरोप छ। पीडित महिलाले गत वैशाख पहिलो साता आफूलाई बेहोस बनाएर बलात्कार गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन् भने जाहेरीपछि धनुषा जिल्ला अदालतबाट शाहविरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। त्यसयता उनी फरार भएका थिए। सिन्धुलीमा मोटरसाइकल दुर्घटना हुँदा प्रहरी सहायक निरीक्षक असै र सहायक हवलदारको मृत्यु भएको छ। सिन्धुलीको फिकल गाउँपालिका 5 झगडी बेसी स्थित भित्री सडकमा दुई प्रहरी सवार प्रदेश 302 001 ब 479 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा असै रविन्द्र कुमार ठाकुर र सहायक हवलदार सूर्यकुमार श्रेष्ठ गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी प्रहरी निरीक्षक केशव कुमार कटुवालका अनुसार गम्भीर घाइते भएका उनीहरूलाई खुरकोट स्थित सुनकोशी सामुदायिक अस्पताल लगिएको थियो। अस्पताल पुर्याउने बित्तिकै असै ठाकुरलाई चिकित्सकले मृत घोषणा गरेका थिए। सहायक हवलदारलाई भने हेलिकप्टरबाट काठमाडौँ ल्याई प्रहरी अस्पताल पुर्याइएकोमा उनलाई पनि चिकित्सकले मृत घोषणा गरेको इन्सपेक्टर कटुवालले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, विभिन्न जिल्लामा पछिल्लो 24 घण्टामा 7 जना मृत फेला परेका छन्। महोत्तरी, चितवन, गुल्मी, सुर्खेत लगायतका जिल्लामा 7 जना मृत अवस्थामा फेला परेका हुन्। महोत्तरीको सस्ते गाउँपालिकामा एकजना मृत फेला परेका छन्। त्यसैगरी सर्लाहीको हरिपुर नगरपालिकामा एकजना मृत फेला परेका छन्। त्यसैगरी पर्साको वीरगञ्ज महानगरपालिकामा पनि एकजना मृत फेला परेका छन्। विभिन्न जिल्लामा पछिल्लो 24 घण्टामा 7 जना मृत अवस्थामा फेला परेका हुन्।
दर्शक महानुभावहरू, सेन्चुरी बैंकका तत्कालीन अध्यक्ष राजेश कुमार श्रेष्ठ सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज उनीहरूलाई नियन्त्रणमा लिएको छ। सीआईबीका एसपी होपेन्द्र बोगटीले श्रेष्ठ सहित 8 जनाले नियन्त्रणमा लिएको जानकारी दिएका छन् भने धितो मूल्याङ्कन भन्दा बढी ऋण प्रवाह गरेको आरोपमा प्रहरीले अनुसन्धानका लागि उनीहरूलाई नियन्त्रणमा लिएको हो। यसअघि 2080 फागुनमा तत्कालीन सेन्चुरी कमर्सियल बैंकमा रहँदा प्रमुख कार्यकारी अधिकृत रहेका मनोज नेउपानेसँग पूर्व प्रमुख कार्यकारी अधिकृत तुलसी गौतमलाई पनि सीआईबीले पक्राउ गरेको थियो भने उनीहरू केही समय हाजिरी जमानीमा छुटेका थिए। दर्शक महानुभावहरू, सेन्चुरी बैंकका तत्कालीन अध्यक्षसहित 8 जना पक्राउ परेका छन् र अहिले सीआईबीले यसबारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। यसबारेमा अनुसन्धान अगाडि बढाउँदै बयान समेत लिने र बयानमा के के कुरा खुल्न आउँछ यसबारेमा केही समय पछाडि नै सार्वजनिक गर्ने सीआईबीले जनाएको छ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।